अमेरिकामा दुईटा पासपोर्ट हो, नेपालको पनि हो, अमेरिकाको पनि हो।
अह।
नागरिकता यहाँको त्यागेर उहाँको लिएको हो, दुईटा नागरिकता हो।
उहुँ, उहुँ,
उहाँको श्रीमतीहरू अमेरिकामा एकजना मेक्सिकन हो, एकजना नेपाली हो, राइट हो।
उहुँ, उहुँ,
मेक्सिकनको पनि छोरी छ, यता पनि दुईटी छोरी छन्, मेक्सिकनसँग छोरा छ, यतापट्टि दुईटी छोरी छन् है।
उहुँ, उहुँ,
उहाँले आएर थर्ड बिहा गर्नुभयो
उहुँ,
निकिता पौडेल।
उहुँ,
उहाँको व्यक्तिगत जिन्दगी हो, त्यस जिन्दगीमा मलाई मतलब थिएन। जब उहाँले के हुनुपर्थ्यो भने छानबिन कमिटी बन्दै थियो नि, संसदमा छानबिनको कुरो उठेको थियो नि, ल मेरो छानबिन गर नि त भनेर जनतालाई चाहिँ नि भरोसा दिलाउनु पर्ने, म फेयर छु भनेर देखाउनु पर्नेमा उहाँ के भन्नुहुन्छ भने तपाईँहरूले छानबिन कमिटी गठन गर्नुभयो भने म राजीनामा दिएर सत्ता ढाल्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल, अर्को प्रचण्ड बन्नुभयो कि भएन?
उहुँ, अह, उम्, उहुँ, उहुँ,
भयो कि भएन? यही राजनीतिकले आज नेपाली युवाहरू विदेश जानु परेको छ, यही खेलले हाम्रा चेलीबेटी आज बेचिया छन्, यही राजनीतिक खेलको भाजनमा परेर आज हाम्रा चाहिँ लघुवित्त र सहकारी तस्करहरूले हामीलाई लकेट्दैछन्।
उहुँ, उम्,
नेपाली नागरिकहरू यो देश छोडेर नेपाल नै रीति नै अवस्थामा पुगिसक्यो होइन।
उहुँ,
उहाँ के भन्नुहुन्छ? दुईटा नागरिकता राख्नुहुन्छ, दुईटा पासपोर्ट राख्नुहुन्छ, भएका सहकारी जम्मै खानुहुन्छ हो होला।
उहुँ,
उहाँले के भन्नु पर्थ्यो? खानुहुन्छ। अनि त्यस पछाडि के भन्नुहुन्छ भने होइन यो पनि जान्दिनँ, त्यो पनि जान्दिनँ, नागरिकता बनाएको पनि थाहा छैन, पासपोर्ट बनाएको पनि थाहा छैन, अमेरिका गएको पनि थाहा छैन, यो सहकारीको पैसा लिएको पनि थाहा छैन, ग्यालेक्सी टिभीको डाइरेक्टर भएको पनि थाहा छैन, केही पनि थाहा छैन, जीवी राई मेरो साथी पनि होइन,
उम्,
मेरो पार्टनर पनि होइन भन्नुहुन्छ।
उहुँ,
जीवी राई भनेको महान मान्छे भनेर उहाँले नै बोलेको आउँछ।
अह,
भनेपछि तपाईँले उहाँ हो चाहिँ के त? एउटा कुरा त हुन्छ नि, कि यस हुन्छ कि नो हुन्छ, कि लोग्ने मान्छे हुन्छ कि आइमे मान्छे हुन्छ, एउटा मान्छे त हुन्छ नि, कि नपुग्सक हुन्छ, लिङ्ग पुलिङ स्त्रीलिङ्ग भन्ने हुन्छ नि, कुन लिङ्गको मान्छे हो त उहाँ?
अह, उहुँ। अहिले त अह, उहुँ,
भनेपछि मैले भन्न खोजेको उहाँले प्रष्ट हुनु पर्यो।
उहुँ,
प्रष्ट होइन भने उहाँले मैले के भन्दा पनि हुन्थ्यो भने ले ठिक छ, मैले मेरो त्यतिखेर श्रीमतीलाई डिभोर्स गर्नलाई धेरै पैसा चाहिएको थियो होइन, मेरो कमाइ थिएन, मैले सहकारीबाट निकिताको बाटोबाट हुन्छ, कसको बाटोबाट हुन्छ, मैले सहकारीको पैसा लिएको हो, म तिर्छु, मलाई यसरी नखेद्नुहोस्, ऋण लिएपछि तिर्न पाइन्छ, मैले ऋण लिएको हो भन्नुहोस् न, मैले पनि ऋण त लिएको छु त बाबा, मैले ब्याज बुझाएको छु, ल मेरो डिटेल्स लिएर आउनु त कसैले।
अह, उहुँ, उम्, उम्, अँ, अँ, अह, उहुँ। भनेपछि रवि लामिछाने जनताका आशा भरोसाका केन्द्र भनेर भनिएको थियो, होइन रहेछ, धोकेबाज रहेछन्।
धोकेबाज भन्ने त प्रष्ट भइसक्यो त, उहाँ किन छानबिन कमिटीमा जानुहुन्न त? अरूको विषयमा उहाँ छानबिन गर्ने भण्डाफोर गर्छु भन्ने, अनि उहाँको विषयमा छानबिन गर्छु भन्दाखेरि त्यो माथि त खनिने भएन नि त कुरो।
अँ, हो,
अनि उहाँलाई भगवान् भन्नेहरूले भगवान् नै दोषी रहेछ भने अब के गर्नुहुन्छ?
उहुँ, उहुँ,
तपाईँहरूको भगवान् त दोषी देखियो यहाँ, दोषी देखियो।
हो, उहुँ,
कसरी देखियो भने ल त्यो भगवान् भन्नेहरूलाई भन्छु, उहाँको दुईवटा पासपोर्ट हो कि होइन, उहाँको दुईवटा नागरिक हो कि होइन, उहाँको अझै 9वटा मुद्दा रहेछ, किनभने 9 लाख डलरको मुद्दा रहेछ त्यो।
उहुँ, उहुँ, उम्।
उहाँलाई ट्राभल ब्यान छ अमेरिका जानलाई, ट्राभल ब्यान छ, अमेरिका जानुभयो भने उहाँ फर्केर आउन पाउनु हुँदैन त्यो पैसा नतिरिकन।
ट्राभल ब्यान छ? ए,
उहाँलाई अमेरिका जान ट्राभल ब्यान छ। म अमेरिका जाँदैछु, म लन्डन जाँदैछु, कार्यक्रममा बोलाएको छ साथीहरूले, म जाँदैछु, लु उहाँ अमेरिका जानुहोस् त,
अह, अह, उहुँ। भनेपछि गृहमन्त्रीलाई अमेरिका जान तपाईँको चेतावनी, चुनौती।
ल मेरो चेतना जानुहोस् त, किन उहाँलाई ट्राभल ब्यान छ, हो उहाँ जान सक्नुहुन्छ, उहाँले त्यो पैसा तिरिसक्नु पऱ्यो पहिला, तिरिसकेपछि उहाँको ट्राभल ब्यान फुकुवा हुन्छ।
उहुँ, अह, उहुँ,
भनेपछि यसरी मान्छेलाई गुमरामा राख्नु हुँदैन नि गृहमन्त्री जस्तो भएको मान्छेले। र मलाई अर्को कुरो पनि मलाई के रिस उठ्यो भने उहाँको चाहिँ छानबिन गर्न नहुने।
उहुँ, अँ,
अनि अर्को कुरो हो, त्यो महेश बस्नेतको केसमा शोभा पाठकले एउटा महिलाले, अबोध महिलाले मलाई बलात्कार गर्यो, म माथि अन्याय भनेर निवेदन हालेपछि उसलाई ल्याएर कारबाही ल्याएर हिरासतमा राखेर प्रमाण पुग्छ कि पुग्दैन भन्ने त अदालतको कुरो हो नि त।
अह, हो,
पुलिसले मुद्दा लगेर मुल्तबीमा हालिदिने सबै नक्कली कागज मगाएर, अनि पुलिस अदालत हो त?
अह, उहुँ,
पुलिस अदालत हो भने त किन अदालत चाहिएको थियो त?
उहुँ,
त्यो गराउनु भयो उहाँले। अनि दोस्रो त्यो एउटा गराउनु भयो, तेस्रो मेरो लाइसेन्स भएको हतियार लगेर, मेरा केटाहरूको झोलामा भएको पैसा लगेर, मेरा केटाहरूको मोबाइल छैन, मोबाइल दुइटैको मोबाइल लगेर, अहिले दुइटैले मोबाइल किने नम्बर फेरि हेर्नुहोस् त, मोबाइल छोड्दै सेट ओके टोके सेट लगेर, हस्पिटलको नाममा बगैँचा रिन्यु गरेको सेट लगेर, केटाहरूको पेटी लगेर, नासो हो नि रुमालको टुक्रो भए पनि
उहुँ, अह, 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 उहुँ,
कुरो बुझ्नु भने नासो हो नि त।
उहुँ, तपाईँलाई यो विषयमा चाहिँ तपाईँलाई निकै ठुलो गुनासो रहेछ होइन रवि लामिछानेप्रति?
अनि त्यो चिज लगिदिएर अनि मलाई चित्त नबुझेको कुरो के, अनि अर्काको चाहिँ छानबिन गर्ने, आफ्नो चाहिँ छानबिन नहुने, आफ्नो छानबिन नहुने, अर्काका जिउमा भैँसी देख्ने, अर्काका आफ्नो जिउमा चाहिँ नै साँडे गोरु हिँडेको पनि नदेख्ने, अर्काको जिउमा चाहिँ जुम्रो देख्ने, आफ्नो जिउमा साँडे गोरु हिँडेको नदेख्ने। अनि कति दिन अलिक दिनमा रविजीले निकिता पौडेललाई मैले कहाँ बिहा गरेको म त जान्दिनँ, मलाई त थाहा थिएन भनेर भनिदिनुहुन्छ। उहाँको त थाहा थिएन रहेछ नि त बानी। मैले त्यही भएर भनेको अमेरिकाको चोक चोकमा महिला राख्ने, अरू पनि त छन् नि महिलाहरू उहाँको विषयमा आएको कुरा, नाम नलिउँ हो कि होइन, नाम नलिउँ होइन, अरू महिलाहरूसँग पनि छन् होइन। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भनेदेखि उहाँका विषयमा धेरै कुरा आएका छन्।
हिजो तपाईँकै सभामा रिता खनाल भन्दै हुनुहुन्थ्यो रविजी के के नगर्छु भनेर भन्नुहुन्थ्यो, गृहमन्त्री भएको यति समय भयो कतिजनालाई न्याय दिनुभयो भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो क्या?
उहाँले के गर्नुभयो भनेदेखि ती लघुवित्त पीडित र सहकारी पीडित, मिटर ब्याजी पीडित सबै एउटै हो। मिटर ब्याज लघुवित्त पनि मिटर ब्याजै हो, सहकारी पनि मिटर ब्याजै हो, ब्याङ्क पनि मिटर ब्याजै हो, त्यो मिटर ब्याज नै हो। सबै मिटर ब्याज पीडितलाई चक्लेट खुवाएर पठाइदिनु भयो। अहिले मेरा घरमा भिड छ मान्छेको यहाँ, हो कि होइन?
हजुर।
कृष्णबहादुर महरालाई सबै रेडी गरेको थियो थुन्नलाई नानकाजी श्रेष्ठ दाइले, उहाँले के गरिदिनु भयो, छोडिदिनु भयो मिलाएर। अब टोपबहादुरलाई छोड्नुहुन्छ, छोड्नुहुन्छ कुन चाहिँ टोपबहादुर पनि छोड्छ, उसको छोरा पनि छुट्छ, त्यो उसको छोरा पनि छुट्छ, राष्ट्रपतिको उपराष्ट्रपतिको छोरा पनि छुट्छ।
कन्फर्म छुट्छन् टोपबहादुर?
कन्फर्म यो डिल भइसकेको छ। भनेपछि तपाईँको केही पनि फरक छैन, सबै कमाउनु गएका,
नयाँ र पुरानोमा फरक रहन्छ होइन त्यसो भए? रवि पनि कमाउनु गएका?
कमाउनु गएको।
एउटा गृहमन्त्रीले एक दिनमा कति कमाउँछ ल भनिदिनुहोस्, तपाईँलाई त थाहा हुन्छ नि।
एउटा गृहमन्त्रीले दिनको 50 लाख रुपियाँ कमाउँछ।
50 लाख दिनको कहाँबाट कमाउँछ?
लाख। तपाईँलाई म एउटा कुरा भन्नु, एयरपोर्टमा टेबल राखेको छ, केटीहरू 100 जना केटी त्यहाँबाट पठाउँछन्, त्यहाँ तलमाथि भयो भने त्यहाँ चेन्ज हुन्छ मान्छे।
हजुर। ए
एयरपोर्टबाट सुन अटोमेटिक आउँछ पैसा त्यहाँ।
अह अह
यहाँ पुलिसले त्यो भन्सारमा राखेको हुन्छ नि, पुलिस पैसा नबुझाए आउन पाउँदैन नि, त्यो अटोमेटिक आउँछ यहाँ। यहाँ झापाको पुलिसलाई होस्, काठमाडौँको पुलिसलाई होस्, रौतहटको पुलिसलाई होस्, महिनाको केटी होटाउन चलाउने होटलबाट, तास खेलाउने ठाउँबाट अटोमेटिक त्यो जान्छ क्या उपहार। त्यो उपहार यहाँ तपाईँको 1 लाख आयो काँकरभिट्टामा बस्नेले पनि त्यो 50,000 ए 1 लाख आयो भने उसले 25,000 राख्छ, 75,000 डिआइजीलाई पठाउँछ पूर्वाञ्चल।
अह अह
पूर्वाञ्चलको डिआइजीले 25,000 राख्छ र अनि 50,000 माथि आइजीलाई पुर्याउँछ।
50,000
यो त सिस्टमै बनाएको छ।
त्यस्तो।
एयरपोर्टबाट 100 जना चेली दिनमा बेचिन्छन्, भिजिट भिसामा जान पाइँदैन, भिजिट भिसामा 50,000 एकजना चेलीको लिएर 50 लाख त त्यहाँबाट कमाइ हुन्छ।
अह
त्यो मध्येबाट 25 लाख रुपियाँ पैसा गृहमन्त्रीकोमा जान्छ, सुनबाट जान्छ त्यति नै पैसा।
अह
दिनको 50 लाख कमाइ हुन्छ गृह मन्त्रालयमा।
म खान्न भन्दा पनि आउँछ 50 लाखको बिटो।
त्यो म खान्न भन्दा पनि 50 लाख आउँछ,
विडम्बना कस्तो देश रहेछ है हाम्रो।
विडम्बना। त्यसरी सिस्टम बनाएको छ क्या उनीहरूले तलदेखि माथिसम्म। त्यही भएर त आज देश सिद्धियो त। तपाईँलाई म एउटा कुरो भनौँ, एउटा चेली चित्कार गर्छिन् खान पाइन लाउन पाइन भनेर विदेशको जेलबाट। खोइ त्यो सरकार कहाँ छ त? यो सरकार मारवाडीको होइन, राष्ट्र ब्याङ्क मारवाडीको हिसाब किताब मिलाइदिने होइन, गृह मन्त्रालय तस्कर भ्रष्टहरूलाई जोगाउने मन्त्रालय हो। पुलिस प्रशासन राखेर जसले आवाज बोल्छ त्यसलाई चाहिँ डन्डा लगाएर, हाम्रै कर खाएर हामीलाई नै डन्डा लगाएर यिनीहरू हिँडेका छन्। कति दिनसम्म हिँड्दा रहेछन्, हेरौँ हेरौँ भन्दैछु।
होइन, गृह प्रशासनले तपाईँलाई पनि त जोगाइराखेको छ नि, तपाईँले यत्रो उपद्रव मचाइराख्नु भएको छ, मौन छ सरकार।
मैले के उपद्रव मचाएको छु? मैले भनिसकेको थिएँ मलाई यिनीहरू चलाउन सक्दैनन्, यिनीहरूको बुवासँग मेरो राम्रो सम्बन्ध छ क्या, यिनीहरूको बुवाले मलाई चलाउनै दिँदैन नि, खबरदार पर्साइजी भनेर भनेको छ। यहाँभन्दा के भन्दैन। रबी लामिछानेजीको मान्छे पनि दिल्लीमा हुनुहुन्छ अहिले, राप्रपाको मान्छे दिल्लीमा हुनुहुन्छ, उपेन्द्र यादवको मान्छे दिल्लीमा हुनुहुन्छ, सबैको मान्छे दिल्लीमा हुनुहुन्छ, माधव कुमार नेपालको पनि दिल्लीमा हुनुहुन्छ मान्छे सबै।
यो सबै दिल्लीबाट चलेका छन् भनेपछि तपाईँको पनि मान्छे दिल्लीमै छ,
मेरो मान्छे दिल्लीमा छैन,
तपाईँलाई किन छुन सक्दैन त सरकारले?
होइन, मेरो मान्छे छैन। तर मैले त बुझ्छु नि त, मैले त भेद खोल्दैन नि त अहिले, मैले भेद खोल्दैन। किन यस्तो गरेर तिमीहरू देश चलाउँछौ जनतालाई आँखामा छारो हालेर? भन न मेरो जस्तो क्लियर कुरा, क्लियर कुरा भन न।
तर तपाईँलाई दिल्लीले होइन प्रचण्डले चलाइरहेछ, प्रचण्डको गोटी बनेर दुर्गा प्रसाई घुमिरहेछन् भनेर भन्छन्।
होइन मलाई कसैले पनि, मलाई एउटा होइन, प्रचण्डको त हेर्नुहोस्, प्रचण्डले त 2052 सालमा जुन जनयुद्ध सुरु गर्नुभएको थियो त्यो सिद्ध्याइहाल्नुभयो। अब प्रचण्डले त आफ्नो वरिपरिको कालीबहादुर खाम जोगाउन सकेनन्, जसले दाङको
केही न केही सिम्प्याथी चाहिँ छ प्रचण्डको तपाईँप्रति,
होइन होइन त्यो त्यस्तो सिम्पैथी होइन, तर उहाँलाई एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो मान्छेलाई अन्याय गरेको हामीले,
सहानुभूति छ।
सहानुभूति त हुन्छ नि त मान्छेलाई। तर मसँग फोनसोन छैन अहिले, केही पनि छैन, तर मलाई जहाँसम्म लाग्छ केपी ओली भन्दा प्रचण्डहरूभन्दा चाहिँ केपी ओलीहरूभन्दा रवि लामिछानेहरूभन्दा चाहिँ प्रचण्डको भूमिका चाहिँ सही लाग्छ क्या मलाई। किनभने उसले भेटिहाल्यो भने खाइहाल्ने भने यस्ता नीतिगत भ्रष्टाचारी मिलाएर खान जान्दैनन् ती मान्छेले, त्यो फरक छ क्या उसमा। तर खैर जेसुकै होस्, रविजीको केसमा के हो भने रविजीले सुध्रिनुपर्ने कुरा, रविजीले भन्नु पऱ्यो नि, रविजीले के भन्नु पऱ्यो भनेदेखि ठिक छ मैले पैसा लिएको हो, सहकारीबाट लिन पाइन्छ पैसा, लिएको हो, म तिर्छु, कुरा बुझ्नु भएन, म तिर्छु भन्नु पऱ्यो नि।
के हो तपाईँको सुझाव के हो ल रवि लामिछाने? तर मिडिया कम्पनीलाई सहकारीले ऋण दिनै मिल्दैन भन्ने छ कानुनी व्यवस्था।
होइन कानुनी व्यवस्था हो त्यही त लिनु, त्यही भएर त ऊ थुनिने भयो। अर्को कुरो उहाँले भाइटल गल्ती के गरेको छन्, त्यो टिभीको सेयर बेच्दा के भनेर भनेको छ भने यता ब्याङ्कको भाउचर लगेर देखाउने, उता कागज गरेर 1 करोड 80 लाख बुझी लिएँ भन्ने, अनि ब्याङ्कको भाउचर मात्रै होइन ब्याङ्कको स्टेटमेन्ट चाहिन्छ क्या त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालयमा।
हजुर।
ब्याङ्कको स्टेटमेन्ट बुझाएको छैन भने त्यो दुःखी काम भयो कि भएन? भाउचर देखाउने, कागजबाट 1 करोड 80 लाख बुझ्ने
भनेपछि जानेर होस् अथवा नजानेर होस् रवि लामिछाने चुकेका छन्।
होइन। उहाँले जानी जानी होइन, पहिला उहाँलाई राजनीतिकमा आउँछु भन्ने थाहा थिएन, उहाँले जति पैसा लिएको छ नि त्यति मात्रै होइन, म्याक्सिममलाई र जुन त्यो केटीलाई जुन छ नि पहिलाको श्रीमती, उहाँको श्रीमतीलाई डिभोर्स गर्नलाई उहाँले त्यतिखेर 10 करोड रुपियाँ पैसा बुझाएको,
हजुर। नेपालबाट लगे हो त्यो पैसा?
त्यो पैसा नेपालबाट पठाएको। नभए उहाँलाई यस्तो पनि त निकिताले बिहा गर्नुपर्ने। अब प्रेममा त हेर्नुहोस्, गधै पे दिल लगी तु परी क्या चिज है भन्छ होइन। अब निकिताजीलाई उहाँले मन पराउनु भयो, मन पराइसकेपछि अब निकितालाई पनि छिटो बिहा गर्नुपर्ने होला। ल भएपछि दुईजनाले सल्लाह गरेर सहकारीबाट तिम्रो नामबाट ल्याउँ, मेरो नामबाट ल्याउँ, उताबाट ल्याउँ, होइन जसरी पनि ल्याउँ, पहिला यिनीहरूलाई फार्से गरौँ भनेपछि उताकै बुढीले पनि बुझिन् यो फलानु पैसावाला मान्छेसँग कि छोरीसँग लागेकी छ मेरो बुढो, यसलाई यही बेलामा ऊ ब्ल्याकमेल गर्ने भनेर उसले पनि चाहिँदाभन्दा बढी पैसा माग्दिन्। उसले पनि के भनिदियो भनेदेखि हेर्नुहोस्, प्रेममा फँसेको मान्छे दुईजना प्रेमिका मिले, त्यहाँबाट तपाईँको उनीहरूले के गरे भन्दाखेरि सहकारीबाट अन्तबाट त धितो चाहिन्छ, रवि लामिछानेसँग कहाँको सम्पत्ति थियो र धितो राख्नु, सम्पत्ति पनि चाहियो नि त, प्रोजेक्ट हुनु पऱ्यो, प्रोजेक्ट छैन।
हो।
रवि लामिछाने त आफै बुङ्गो न हो एक्लै, प्रोजेक्ट छैन नि त। मलाई पो अहिले ब्याङ्कले पैसा दिन्छ त, अहिले दिन्छ, म यहीँ फोन गरेर सुनाइदिन्छु, सिओसँग गफ गरेर सुनाइदिन्छु तपाईँलाई।
अहिले पनि दिन्छ ब्याङ्कले तपाईँलाई?
किन दिँदैन?
ब्याङ्कले पत्याउनु छोड्यो दुर्गा प्रसाई भनेर भन्ने पुरै चर्चा छ, मेन स्ट्रिम मिडिया भन्नेहरूले लेखिरहेका छन्, दुर्गा प्रसाईलाई लोन दिँदैन कुनै पनि ब्याङ्कले भन्छन्।
किन दिँदैन? अनि है, अनि त्यस पछाडि तपाईँलाई म यहाँ फोन लाउँदैछु कुमारी ब्याङ्कको सिओ सरलाई। अब तपाईँले के कुरा बुझ्नुहोस् भने उहाँसँग त केही थिएन, प्रोजेक्ट बिना हुँदैन थियो। प्रोजेक्ट बिना नभइसकेपछि तपाईँले प्रोजेक्ट बिना नभइसकेपछि
लोन पाउने कुरो भएन।
लोन पाउने कुरो भएन। अनि सहकारीमा आफू जवानी बसेपछि त निकिताले पाउनुहुन्थ्यो।
हो।
निकिताले त्यो पाउने भइसकेपछि निकिताले लिन जवानी बस्दै उसको नाममा लिन जवानी बस्दै रवि लामिछानेको नाममा लिन पठाइदिनु पैसो। भोलि गएर राजनीतिकमा आउँछु भन्ने थिएन, तर यिनलाई भट्टै राजनीतिकमा आए। राजनीतिकमा आइसकेपछि यस्तो चिज आउँछ भन्ने पनि थिएन यिनलाई। यिनका पछाडि कान्तिपुर लाग्छ र ऋषि धमला लाग्छन् भन्ने थिएन। अब रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा बढी औडा भनेको ऋषि धमलालाई हुन्छ, टेन्सन हुन्छ फेरि उसलाई, हो कि होइन?
हजुर।
यो फोन उठेन होइन, म अहिले सुनाइन्थेँ, अहिले एकछिन पर्खिनु। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
यो धमलालाई तनाव हुन्छ भन्नुभयो, धमलालाई चाहिँ किन रहेछ तनाव हुने?
धमलालाई औडा हुन्छ कि कसै कसैलाई नि त्यस्तो रियल्ली भन्छु, यसो उसको जो बडी ल्याङ्ग्वेजले पनि भन्छ क्या हरेक कुराले। रवि लामिछाने गृहमन्त्री हुँदा उसलाई टेन्सन सुरु भइहाल्छ कि सँगैको पत्रकारितालाई साहब आफूभन्दा कान्छो गृहमन्त्री भएपछि उसलाई पनि नपचेको होला, हामीलाई त पचेको छ नि त। मलाई चाहिँ एउटै कुरा के हो भन्दाखेरि रवि लामिछानेजीले अब रवि लामिछानेजीको बाटो एउटै हो गृहमन्त्रीको, उहाँले के भन्नु पर्यो भने मलाई आज भरत जन्नले दाइले फोन गरेको थियो, दुर्गाजी म यहीँ अहिले कुरा गरेर देखाइदिन्छु होइन, मेरो पनि ठगेको हो नि त मेरो सहकारीबाट भनेर भन्नुभयो।
के बाटो भन्नुहोस्? के भन्नुभयो उहाँले? अँ अँ
ल
ए
मेरो सहकारीबाट पनि ठगेको हो भन्नुभयो भरत जङ्गम दाइले। सुन्नुहोस् है कुरा, म आफै छक्क परेँ क्या दाइ। अनि यो सहकारीको केसमा दुर्गा भाइले साह्रै राम्रो बोलेछौ भन्नुभयो कि, अनि त्यहाँबाट चाहिँ रवि लामिछानेको विषयमा साह्रै राम्रो बोलेछौ भनेर भन्नुभयो।
अँ
त्यस पछाडि मैले बुझेँ उहाँसँग, बुझ्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, ए हेर्नु त म तपाईँलाई डाइरेक्ट यहाँ फोन लगाएर म बुझाइदिन्छु। भरत जङ्गम दाईको सहकारीबाट पनि 50 लाख रुपियाँ कि कति लिएको भन्नुहुन्थ्यो।
ए ए ए
के को होइन फटा नम्बरी नाम उठ्यो। दाइ
नमस्कार।
नमस्ते, कुरा गर्न मिल्छ? त्यो अघि बिहान हाम्रो कुरा भएको थियो नि, यो जुन यहाँ मैले अलिकति बुझ्नु पऱ्यो क्या तपाईँसँग, यो रविको श्रीमतीले निकिताले त पैसा लगेको हो नि त तपाईँकोबाट होइन, त्यो तपाईँकै सहकारीबाट होइन त? यहाँ त बोल्दाखेरि त बोल्नु पऱ्यो।
हो, अनि फिर्ता पनि गरिसक्यो नि त उही बेला।
ए त्यतिखेर लगेको हो। कति लगेको दाइ?
त्यतिखेर लग्यो, फिर्ता गऱ्यो, अब 50 लाख लग्यो होइन, फिर्ता गऱ्यो। अब त्यो चाहिँ म चाहिँ फसिरहेको छु अहिले,
हजुर?
त्यही सरकारी म पैसा फसिरहेको छु कि मेरो पैसा निस्केको छैन।
ए त्यो रविहरूकै कारणले गर्दा होइन दाइ?
अरू बदमासले चाहिँ फेरि त्यहाँ के गर्यो कि
ए रविले
ग्रुपै पैसा थियो रविको होइन,
अँ
रविले चाहिँ पैसा तिरेर निस्क्यो। अब त्यही मतलब के भन्दाखेरि अब उही बेलामा हो, ग्यालेक्सी खोल्नुभन्दा अगाडि हो।
ए भनेपछि रविको त धेरै काण्ड छ भन्ने बुझियो होइन दाइ?
ए कति हो कति हो, त्यस्तो त काण्डै काण्ड के, दुईवटा पासपोर्ट काण्ड बेन्च गर्ने के त उसमा सरकारी वकिल कार्यालयमा रोकेर बसेको छ।
अच्छा दाइ, मैले एउटा कुरो के भनेको भनेदेखि मैले साथीहरूलाई के भन्ने भने यो पैसा त उसले बुढीलाई त्यो सहकारीबाट ल्याएको छ नि, बिहा गर्नुभन्दा अगाडि निकिताबाट लिएर पैसा जम्मै उसले बुढीहरूलाई डिभोर्स गर्न पठाएको जस्तो लाग्छ क्या मलाई चाहिँ पैसा।
होइन होइन, त्यही पैसा चाहिँ कसलाई पनि खर्च गर्यो, बेला पनि खर्च गर्यो कि
ए बिहामा पनि खर्च गर्यो, हो हो हो, उता चागो नारायण कि कता लगेर उता ठुलो होटलमा बिहा गरेको थियो नि नगरकोटमा।
उसै गाउँमा, उसै नगरकोट, उसै गाउँ हो त्यो।
हँ ए नगरकोटमा 5 स्टारमा बिहा गरेको थियो।
मिस्टी भन्ने होटल हो, तर त्यो चाहिँ उसको गाउँमा पर्छ कि।
ए भनेपछि त्यो न अब नमचिने पिङ्का सय झड्का मुखलाई मोही छैन कुनै केलाई घिउ भने जस्तो भयो नि होइन दाइ?
हो, एउटा कुरो तपाईँलाई इन्फर्म के गरौँ भने नि, जुन चाहिँ नागरिकता उसको चाहिँ सर्वोच्चले उयो गरेको थियो नि, खारिज गरेको थियो नि, त्यही नागरिकताको आधारमा मतलब त्यो अमेरिकन बुढीसँग डिभोर्स गरेको छ,
अँ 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 अँ
त्यो डिभोर्स चुनाव खारिज हुन्छ वास्तवमा।
अँ
अनि त्यसपछि यो बुढीसँग बिहा गर्दाखेरि त्यही पुरानो नागरिकताको चाहिँ मतलब त्यो राखेर चाहिँ बिहा गरेको छ, जुन सर्वोच्चले मतलब के भने बदर गरेर उसको सांसद पद गएको थियो भने सबै कार्य त अवैध भयो नि,
अँ सबै अवैध रहेछ रे यो मान्छे नि। हस् दाइ।
होइन त अवैध भएन।
अँ
उनले चाहिँ मतलब निशा श्रेष्ठ भन्ने उसको बुढीको नाउँ, अमेरिकामा बस्ने बुढी,
अँ
उसँग चाहिँ नेपाल बैङ्क काठमाडौँ जिल्ला अदालतमा गरेको डिभोर्स पनि अवैध छ।
हजुर।
वैध स्वास्नी उसको चाहिँ निशा श्रेष्ठ अहिले पनि
ए वैद स्वास्नी चाहिँ निशा श्रेष्ठ हो।
वैध स्वास्नी निशा श्रेष्ठलाई त मतलब के भनेदेखि त्यही पुरानो चाहिँ नागरिकता चाहिँ युज गरेर चाहिँ उसले डिभोर्स गर्यो नि त जिल्ला अदालत।
ए हस् दाइ, हस् हस् ल।
यस्तो छ है रविको जालो।
रविजीको जालो हो, गृहमन्त्रीजीको जालो यस्तो छ।